फकन अनि डोको, हलो, जुवा, दाँदे हैन, यस्तो हुन्थ्यो गाउँघरमा चाहिँ। विशेष गरेर चाहिँ यो असार साउनतिर हुन्थ्यो हैन। अनि त्यही भएर आज मैले चाहिँ धेरै पुरानो याद आयो। 20 वर्षपछि पनि मलाई यो आज मेरो गाउँघरको याद आयो, त्यही भएर मैले आज भिडियो गरिरहेको छु। हजुरहरूले हेरिदिनु होला। मलाई चाहिँ धेरै मनले खायो। म चाहिँ गाउँघरको मान्छे भएँ, म कविहाङ। अनि त्यही भएर हजुरहरूलाई यो भिडियो देखाइरहेको छु। तपाईँहरूलाई मनले खायो र चित्त बुझ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। मेरो चाहिँ भिडियो देखाउने मेरो चाहिँ युट्युब कविहाङ लिम्बू कविहाङ छ युट्युब च्यानल चाहिँ। अनि विशेष गरेर यो ढ्याङ्ग्रो चाहिँ गाउँघरमा चिन्ता बस्दाखेरि विशेष गरेर यो ढ्याङ्ग्रो बजाउँथ्यो होइन। अनि मेरो घर छेउमा चाहिँ एउटा काइला कामी तुम्बा हुनुहुन्थ्यो अरे। अनि काइला कामी तुम्बाले चाहिँ यो ढ्याङ्ग्रो चाहिँ बजाएर चिन्ता बस्नुहुन्थ्यो अरे। अनि त्यतिखेर चाहिँ गाउँघरको सबैजना भेला भएर, मेरो गाउँ चाहिँ ताप्लेजुङ चाँगे लुङदारा हो। अनि लुङदारामा चाहिँ एकजना साइला कामी हुनुहुन्थ्यो अरे। उहाँ चाहिँ विशेष गरेर एउटा के भन्ने फुकफाक गर्ने एउटा झाँक्री हुनुहुन्थ्यो अरे। उहाँले चाहिँ यस्तै ढ्याङ्ग्रो बजाएर चिन्ता बस्नुहुन्थ्यो अरे। र चाहिँ त्यो याद आएर मैले अझै ढ्याङ्ग्रोको चाहिँ अहिले भिडियो लिएर हजुरहरूलाई देखाइरहेको छु। यो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, किनभने म चाहिँ अलिकति पुरानो मान्छे भएर र विशेष गरेर म गाउँघरको मान्छे भएर मैले यो फकन, डोको, नाम्लो, हलो जुवा, ढ्याङ्ग्रोको भिडियो लिएको छु। तपाईँहरूलाई कस्तो के कसो हुन्छ लाइक सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। हाई भन्दै म कविहाङ लिम्बू भन्दै म विशेष धन्यवाद हजुरहरूलाई। म आज काठमाडौँको ठ्याक्कै मुटु टुँडिखेलमा छु। हजुरहरूलाई यस्तो विभिन्न ठाउँको चाहिँ जानकारी दिइरहेको छु। गाउँघरको चाहिँ पुरानो याद आएर हजुरहरूलाई भिडियो देखाइरहेको छु। लाइक सब्सक्राइब हेरिदिनु होला र माया गरिदिनु होला। विशेष गरेर आज चाहिँ यो अब किराँत राईको चाहिँ उँधौली पर्व भइरहेको छ टुँडिखेल काठमाडौँमा। विभिन्न सामग्री, विभिन्न चेलीबेटीको चाहिँ एउटा चाहिँ गहनादेखि लिएर खाने लाउनेदेखि लिएर सबै कुरोहरू मैले देखाइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अब किनभने यसो यसो विभिन्न ठाउँको गाउँको आफ्नो चेलीबेटीको हातको सिपहरू देखाएर चाहिँ यहाँ बजारमा ल्याइराख्नु भएको छ। काठमाडौँको चाहिँ एउटा टुँडिखेलमा उहाँ हुनुहुन्छ म्याम। हेलो, नमस्ते। नमस्ते म्याम, कहाँबाट होला आजको?
हजुर, म त चाबेलबाट हो।
चाबेलबाट हो। ए, धेरै धेरै धन्यवाद छ। योहरू सबै हातले नै बनाएको है यिनीहरू?
हजुर, हजुर, हो।
ए, म आज हजुरको भिडियो लिइराखेको छु। म एउटा भरे मेरो एउटा युट्युब च्यानलमा देखाउँछु तपाईँलाई होइन। त्यही भएर चाबेलबाट आउनुभयो है। ए हस्, धन्यवाद म्याम, धेरै राम्रो लाग्यो। हस्।
अलिक सानो भयो।
हेलो हेलो म्याम, नमस्ते।
हजुर।
हजुरले लगाएको त्यो सम्याङखुम चाहिँ के होला त्यस्तो?
मेरो यो पुन्छत भन्छ, यो चाहिँ तिन चुला भन्छ यसलाई।
ए तिनचुला, ए राईहरूको, हजुर हजुर।
राईहरूको चाहिँ तिन चुला भयो। हजुर।
अनि त्यस साथै पछाडि मुजुर पनि लाउनु भएको छ है?
ए, यो चाहिँ त्यो उस भन्छ है, त्यो के अरे त्यो मुकुटमा चाहिँ लगाउँछ।
मुजुरको पाङ।
यो चाहिँ हामी चाहिँ केटी भएको भएर चाहिँ यही मात्र लगाउँछ।
हजुर हजुर हजुर, यसले के गर्छ, रक्षा गर्छ है। ए हस् धन्यवाद। ल यस्तो यस्तो भन्दै यति धेरै कुराहरू भनिदिनु भएको छ। अनि उहाँहरूले चाहिँ यसरी यस्तो यस्तो सामानहरू चाहिँ राख्नु भएको छ। यो चाहिँ के भनेदेखि यो चौरीको पुछार है, चौरीको पुछार हो। आफ्नो इच्छा अनुसारले चाहिँ यो आफ्नो चाहिँ पूजा गर्ने ठाउँमा कसैले चाहिँ अब राखेको हुन्छ होइन, यसो धुप बाल्ने अनि यो पुछारले यस्तो यस्तो हम्काउने होइन, त्यो गर्ने हुन्छ। अब त्यो चाहिँ इच्छा अनुसार आफ्नो आफ्नो धर्म कर्म त्यो चाहिँ स्वइच्छाको लागि हो। हजुरहरूलाई कस्तो लाग्छ हेरिदिनु होला। मैले आज यो सबै भिडियोहरू देखाइरहेको छु। त्यसो भन्दै अब यहाँ चाहिँ लिइराख्नु भएको छ कति पनि दाजुभाइ दिदीबहिनीहरूले। अनि त्यसै भन्दै यहाँभित्र चाहिँ म गइराखेको छु। फेरि यही पसलको बिचमा राडीको चाहिँ यसलाई के भन्छ भनेदेखि हजुरहरूलाई आस्कोट पनि पुरा रहेछ। हजुरहरूलाई चाहिएमा काठमाडौँ चाबेलबाट अरे यो पसल चाहिँ। अब उहाँहरूले अब लिँदै हुनुहुन्छ, हेर्दै हेराउँदै हुनुहुन्छ। मादल ढोका ऊ चाहिँ डोकोहरू पुरा डोको डालीदेखि लिएर विभिन्न यो ठाउँ अनुसारको। अनि यो चाहिँ अब जाँड छान्ने चाहिँ एउटा के भनेदेखि छपनी, हजुर छपनी है म्याम, छपनीहरू पनि ल्याउनु भएको छ, डालीहरू ढाकी है।
छपनी सानो सानो यो ढाकी, यो डाली,
यो चाहिँ हजुरहरूले कहाँबाट ल्याउनु भयो होला म्याम?
यो हाम्रो उता खोटाङबाटै ल्याएको हो।
ए गाउँबाटै ल्याउनु भयो है, तर बसोबासो चाहिँ कहाँ चाबेल हो?
हजुर, गाउँबाटै। हाम्रो यता नकिपोट।
हजुर नक्कीपोटबाट। यो चाहिँ नक्कीपोटबाट विभिन्न डाली ढाकी थुम्से देखि लिएर चाहिँ उहाँहरूले नक्कीपोटबाट लिइराख्नु भएको छ अरे।
आधा जुन लगेको मैले आधा
हजुरहरूले यहाँ मन परेमा सेयर गरिदिनु होला।
फुलदानी, यो फुलदानी होइन भाउजू, फुलदानी माछा मार्ने हो, माछा मार्ने ठोक्ने के भन्छ त्यसलाई?
हजुर फुलदानी, फुलदानी माछा मार्ने ए हस् हस्
माछा मार्ने त्यो तल ठोक्ने भन्छ। होइन होइन, यो चाहिँ त्यो
ए हजुर हजुर थाप्ने, दुवाली थाप्ने जस्तै।
दुवालीमा थाप्ने हो।
ए माछा मसिनो माछाहरू।
कस्तो बिर्सेको फ्याट्टै भन्ने आएन।
ए होइन ठिकै छ दुवाली, ठिकै छ दुवाली माछा।
आउनु त आउँछु, दुवाली छेकेर यो थाप्छ नि त मुनिबाट। माछा पसेपछि निस्किन सक्दैन।
हजुर हजुर हजुर। ए हस् हस् धन्यवाद हजुरहरूको भरे। यो चाहिँ सम्पूर्ण सामग्रीहरू मेरो युट्युब मेरो कव्याङ चाहिँ उमा युट्युब ब्लगमा आउनेछ हजुरहरूलाई।
ढरिया हो, ढरिया।
ए भरिया भरिया डढिया डढिया।
ढरिया भन्छ है, ढरिया भन्छ यसलाई चाहिँ।
हस् हस् हस्
यो यहाँभित्र माछा पसेपछि हामीले आफूले निकाल्दा मात्रै निस्किन्छ।
निस्किनु। ए ए ए ए ए हस् हस् हस्।
यहाँ खोलेर निकाल्नुपर्छ।
ए यो चाहिँ के भन्छ?
यो चाहिँ माछा मारेर हाल्ने। यो सेप्रुङ, फुर्लुङ पनि भन्छ, सेप्रिङ पनि भन्छ।
सेप्टुङ फुलडुङ फुलडुङ सेप्रिङ पनि भन्छ। हस् हस्। अनि यहाँ चाहिँ हेर्नुहोस् न पिरा यति राम्रो छ। यो चाहिँ के भनेदेखि यो पिरा चाहिँ हेर्नुहोस् है खसेलाको पिरा। ए सरी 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 यो नाङ यो झऱ्यो। अनि यो चाहिँ आज धेरै राम्रो भइराखेको छ। अनि हेर्नुहोस् न यहाँ पहिलाको ढाकी। मेरो गाउँमा चाहिँ पहिला पहिला यहाँ चुरा हुन्थ्यो, अनि चुरा हालेर चाहिँ यहाँ यसरी बोक्ने खकन लाएर होइन। अनि गाउँघरको पुरा याद आयो। हजुरहरूलाई मैले देखाइरहेको छु। यो मेरो भिडियो सम्पूर्णले हेरिदिनु र माया गरिदिनु होला भन्दै म सेवा ढोक गर्दै हजुरहरूलाई मैले यो पुरा भिडियो देखाइराखेको छु। यहाँ दुईजना माइती राजाहरूले फेरि पुरा ठुलो ढोलमा चाहिँ उभिएर फोटो खिचिरहनु भएको छ। उहाँहरूलाई चाहिँ मैले उहाँहरूलाई देखाउँदैछु। धन्यवाद। सेवारो नमस्ते।
Thank you है, thank you ल।
हस्।